भोलि नै उनी पार्टी बनाउँदैछन् भन्ने त होइन, तर राजनीतिमा यति धेरै महत्वाकांक्षा र यति धेरै काम गर्छु भनेर जोस जाँगरका साथ आएको व्यक्तिले राजनीतिक पार्टी त खोल्छ नै, खोल्नुपर्छ। तमाम नेपाली नागरिकहरूले साथ दिन्छन् र त्यो बालेनको पार्टी कुनै बेला यो देशको रुलिङ पार्टी भयो भने तपाईँ आश्चर्य नमान्नुहोस्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने जे जे ऐन छन् त्यो ऐनसम्मत काम गरिरहेका छन्। त्यसैले बालेनलाई नागरिकहरूको, जनताहरूको समर्थन छ। सबै पुराना पार्टीहरूले कुट कबाड भेला पारेको हो। काठमाडौँ जिल्ला, काठमाडौँ सहरलाई, राजधानीलाई अव्यवस्थित गर्नको निम्ति, उनीहरूको राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति कुट कबाड भेला पारेको विरुद्धमा बालेनले जुन कदम चालिरहेका छन् उनले केही निर्मम हुनु जरुरी छ। त्यो निर्ममता बालेनमा छ र उनले जे गर्छु भनेका छन् त्यो गरेर देखाएका छन्। दया गरेर, धेरै दयालु बनेर नियम नीति स्थिति व्यवस्थित गर्न सकिँदैन र कुनै पनि नियम नीतिलाई कार्यान्वयन गर्नको निम्ति अलिकति थोरै भए पनि दयाहीनता पाल्नु जरुरी छ। तर यहाँ आएर त अहिले त्यो फुटपाथ व्यवसायीहरूको नाम लिँदै, नाम बजाउँदै नयाँ भनेको पार्टी आएको छ, संसदमा बालेनका विरुद्धमा आवाज उठाएको छ के नयाँ भनाउँदो पार्टी छ नि हिजो आज आजकल आउने, त्यो पार्टीले संसदमा बालेनका विरुद्धमा आवाज उठाइरहेको छ होइन। अमरेश कुमार सिंह अस्ति चाहिँ भ्रष्टाचारका विरुद्धमा निकै बोले भनेर धेरैजनाले प्रशंसा गरे। आज त प्रचण्डको दुई चार पैसा गोजीमा हालेर चुपचाप बसेर चाहिँ नि उनी त कुन दुलोमा लुके, अहिले आएर बालेनको विरोध गरिरहेका रहेछन्। तिनी पनि व्यक्तिले जो फुटपाथ छोडेको छ नि, त्यो घरको फुटपाथ भनेको त्यो घरधनीले आफ्नो निजी नम्बरी जग्गामा भएको जग्गा उसले छोडेको हो। उसले मान्छे हिँडोस् भनेर छोडेको जग्गामा कोही मान्छे ट्याक्स स्याक्स नतिरिकन व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ भने यो कुरा यसले गर्दा उसको मन कति दिल दुखेको होला, जसले जग्गा छोड्यो उसको दिल कति दुखेको होला। अथवा महानगरले भनेको पार्किङ धरहरा, त्यहाँनिर पार्किङ गर्न पाउने, धरहराको अन्डरग्राउन्डमा पार्किङ गर्न पाउने भनिएको छ, अथवा त्यो पेरिफेरीमा पार्किङ गर्न पाउने भनिएको छ। त्यो पार्किङलाई सबैले दबाब स्वरूप त्यहाँ गर्न पाऊँ भनेर राज्य सङ्घीय सरकारलाई दबाब दिन्छन्। यहाँ त दादागिरी शैलीमा मन्त्रीहरू, सहरी विकास मन्त्री उत्रिन्छन् कि यहाँनिर पार्किङ गर्न पाउँदैन, धरहरा सकिएकै छैन, काम सकिएको छैन भने प्रधानमन्त्रीले उद्घाटन गर्यो किन? यो त सरकारलाई बिग क्वेसन हो, बिल्कुल गलत हो। किनभने विकल्प महानगरपालिकाले दिने होइन। तपाईँले भन्न खोज्नु भएको फुटपाथ व्यवसायको कुरा गर्नुभएको हो कि? यदि त्यो हो भने फुटपाथ व्यवसाय जो गरिरहेका छन् उनीहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने दायित्व राज्यको, सरकारको, केन्द्रीय सरकारको, सङ्घीय सरकारको। र महानगरपालिकाले त उसको ऐनमै छ, नियममै छ, फुटपाथलाई, फुटपाथ भनेकै फुटपाथ मान्छे हिँड्ने ठाउँ, त्यो मान्छे हिँड्ने ठाउँमा मान्छे हिँड्न सजिलोसँगले मान्छे हिँड्न पाउनुपर्छ। फुटपाथमा व्यापार गरिसकेपछि के हुन्छ, मान्छेहरू फुटपाथमा हिँड्न नसकेर सडकबाट हिँड्नुपर्ने हुन्छ र त्यसले प्रत्येक वर्ष सयौँ मान्छेहरू दुर्घटनामा परिरहेको त यो ट्राफिकको र प्रहरीको आँकडाबाट नै हामीले देख्न सक्छौँ।
आज विशेष संवादको लागि हाम्रो बीचमा हुनुहुन्छ ओम प्रकाश खरेल, सचेत नेपाली पार्टीको प्रवक्ता र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो नेपाली राजनीतिक दलका ठुला नेतालाई उछिन्ने र अहिले जता गए पनि बालेन शाह बालेन शाह भन्छन्।
हजुर,
नेपाली राजनीतिमा बालेन शाह त हिरो नै हुन्छन् क्या हो?
होइन, अहिलेसम्म वैकल्पिक राजनीतिभन्दा अगाडि आएर पुरानो सत्तालाई टक्कर दिने गरी र आफूले जुन ठाउँमा छु त्यो ठाउँमा समाज सुधार देखिने गरी समाज सुधार गर्ने व्यक्तिको रूपमा बालेन शाह अगाडि आएका छन्। त्यसैले उनको राजनीतिमा सुदूर भविष्य छ भन्न सकिन्छ।
तर कतिपय मान्छेले बालेन शाहलाई के भन्छन् भने उहाँले काम त गर्नुभयो, अलिकति विकल्प नदिकन एकरो ढङ्गले मात्रै अगाडि बढ्नुभयो भन्छन्, के यो सत्य हो?
त्यो बिल्कुल गलत हो। किनभने विकल्प महानगरपालिकाले दिने होइन। तपाईँले भन्न खोज्नु भएको फुटपाथ व्यवसायको कुरा गर्नुभएको हो कि? यदि त्यो हो भने फुटपाथ व्यवसाय जो गरिरहेका छन् उनीहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने दायित्व राज्यको, सरकारको, केन्द्रीय सरकारको, सङ्घीय सरकारको। र महानगरपालिकाले त उसको ऐनमै छ, नियममै छ, फुटपाथलाई, फुटपाथ भनेकै फुटपाथ मान्छे हिँड्ने ठाउँ, त्यो मान्छे हिँड्ने ठाउँमा मान्छे हिँड्न सजिलोसँगले मान्छे हिँड्न पाउनुपर्छ। फुटपाथमा व्यापार गरिसकेपछि के हुन्छ, मान्छेहरू फुटपाथमा हिँड्न नसकेर सडकबाट हिँड्नुपर्ने हुन्छ र त्यसले प्रत्येक वर्ष सयौँ मान्छेहरू दुर्घटनामा परिरहेको त यो ट्राफिकको र प्रहरीको आँकडाबाट नै हामीले देख्न सक्छौँ। त्यसैले फुटपाथ व्यवसायलाई चाहिँ नि फुटपाथमा व्यापार गर्ने कुरालाई निरुत्साहित गर्न बालेनले चालेको कदम चाहिँ त्यो चाहिँ उनले रोजगारी दिनुपर्छ भन्नको लागि रोजगारी राज्यले दिने हो।
जस्तो उहाँले चाहिँ फुटपाथमा र सडकका छेउछाउमा पार्किङ थियो, न्यु रोड क्षेत्रमा उहाँले खाली गर्नुभयो।
हजुर, हजुर,
अब न्यु रोडमा सामान्य एउटा सामान किन्न जाने मान्छेले भेहिकल्स कहाँ थन्किएर जाने क्या?
हजुर,
जस्तो न्यु रोडमा चाहिँ पार्किङ गर्न पाइँदैन भनेपछि न्यु रोडमा आउने मान्छेलाई यहाँनिर पार्किङ गर भनेर त देखाइदिनु पर्यो नि त, त्यो भएन भन्ने भयो कि।
देखाएको हो नि। जस्तो व्यापार व्यवसाय गर्ने ठुल्ठुला कम्प्लेक्सहरू खुलेका छन्, कम्प्लेक्सले अन्डरग्राउन्डमा पसल गरिरहेका छन्। अन्डरग्राउन्ड भनेको उसले महानगरपालिकामा भवन बनाउँदा त्यो अन्डरग्राउन्ड भनेको पार्किङको लागि भनेर दर्ता गरेको हुन्छ। तर जब त्यो भवन बनिसक्छ, बनिसकेपछि अन्डरग्राउन्डमा पसल, होटल, होइन, समोसा पसल, अब यस्तो यस्तो गरेर गरिरहेको हुन्छ। त्यो त अन्डरग्राउन्डमा त पार्किङको व्यवस्था गर्नु पर्यो। ठुल्ठुला मलहरू अहिले कतिपय मलहरूको अन्डरग्राउन्डमा पार्किङ छ पनि। अब अर्को विकल्प, अब उनले धरहरा त पोरपरारै केपी ओलीकै पालामा सकिसकेको काम फिनिस भइसक्यो भनेपछि धरहरामा उनले पार्किङ गर्ने भनेर निर्णय गरे। त्यसको पनि सङ्घीय सरकारले कडा रूपमा विरोध गरेर अगाडि आयो, होइन। पार्किङ गर्ने विकल्पहरू धेरै छन् र पार्किङ चाहिँ पिच भएको ठाउँमा नगर्ने। बालेनले भनेको पिच बाटो भनेको बाटोमा पार्किङ गर्ने ठाउँ हो बाटो भनेको
जस्तो काठमाडौँका प्रत्येक बिल्डिङहरू अन्डरग्राउन्ड पार्किङको सुविधा त छैन नि त,
हो। छैन भने उनीहरूले ती ठुला ठुला बिल्डिङहरूले पार्किङको व्यवस्था गर्ने दायित्व उसको हो। उसको बिल्डिङमा, उसको भवनमा उसले पसल खोल्न दिएको छ, पसल खोलेको छ भने त्यो भवनले त्यो पसलमा आउने ग्राहकहरूको सवारी साधन कहाँ राख्ने भन्ने व्यवस्था उसले गर्नुपर्छ, महानगरपालिकाले गर्ने होइन त्यो व्यवस्था।
होइन? सामान्य एउटा किराना पसलले म कहाँ आउने ग्राहकहरूको लागि चाहिँ पार्किङ व्यवस्था गर्छु भनेर साना साना किराना पसल थालनी गरे त हुँदैन नि त सर।
यस्तो नि, किराना पसल कुनै न कुनै भवनमा त घरमा हुन्छ नि, त्यो घरको पार्किङ छैन भने त्यहाँ त्यो घरमा कोही पनि नबस्ने, भाडामै नबस्ने कुरो त त्यो हो होइन।
त्यो भयो भने त चौपट होला त। काठमाडौँका मान्छेले, काठमाडौँका जो घरधनीहरूको घर भाडामा नलाग्दा के होला स्थिति, भयावह हुन्न भने?
चौपट हुँदैन, व्यवस्थित हुन्छ, भयावह हुँदैन, किनभने व्यवस्थित हुन्छ। अब उसले के गर्छ, आफ्नो पहिलो तलामा पार्किङको व्यवस्था गर्न सक्छ, होइन, अथवा महानगरले भनेको पार्किङ धरहरा त्यहाँनिर पार्किङ गर्न पाउने, धरहराको अन्डरग्राउन्डमा पार्किङ गर्न पाउने भनिएको छ, अथवा त्यो पेरिफेरीमा पार्किङ गर्न पाउने भनिएको छ। त्यो पार्किङलाई सबैले दबाब स्वरूप त्यहाँ गर्न पाऊँ भनेर राज्य सङ्घीय सरकारलाई दबाब दिन्छन्। यहाँ त दादागिरी शैलीमा मन्त्रीहरू, सहरी विकास मन्त्री उत्रिन्छन् कि यहाँनिर पार्किङ गर्न पाउँदैन, धरहरा सकिएकै छैन, काम सकिएको छैन भने प्रधानमन्त्रीले उद्घाटन गर्यो किन? यो त सरकारलाई बिग क्वेसन हो। अर्को कुरा, अब यहाँ धेरैजनाले भन्छन् कि यो चाहिँ फुटपाथ व्यवसाय हटाएपछि दसौँ हजार मान्छेहरू कोही विदेश पलायन भए, कोही गाउँ गए। त गाउँ गयो भने गाउँमा खेती किसानी बढ्यो होला, होइन, उद्योग धन्दाहरू आफ्नो स्थानीय स्तरमा उद्योग धन्दाहरू गरे होला, कल कारखानाहरू गरे होला, अथवा अब राज्यलाई पनि दबाब भयो होला कि अब रोजगारी सिर्जना गर्छु भनेर गर्नुपर्छ भनेर राज्यलाई पनि दबाब भयो होला। अर्को कुरा, कुनै पनि व्यक्तिले जो फुटपाथ छोडेको छ नि, त्यो घरको फुटपाथ भनेको त्यो घरधनीले आफ्नो निजी नम्बरी जग्गामा भएको जग्गा उसले छोडेको हो। उसले मान्छे हिँडोस् भनेर छोडेको जग्गामा कोही मान्छे ट्याक्स स्याक्स नतिरिकन व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ भने यो कुरा यसले गर्दा उसको मन कति दिल दुखेको होला, जसले जग्गा छोड्यो उसको दिल कति दुखेको होला। जनताहरूले हिँड्न पाउन् त्यहाँबाट भनेर फुटपाथका लागि उसले आफ्नो जग्गा छोडेर अलिकति पछाडि सारेर घर बनायो, त्यहाँ आएर मान्छेहरू ट्याक्स नतिरी व्यापार गर्न थाले। न राज्यलाई ट्याक्स छ, न महानगरपालिकाप्रति जिम्मेदारी छ। त्यसैले यो सबै पुराना पार्टीहरूले कुट कबाड भेला पारेको हो। काठमाडौँ जिल्ला, काठमाडौँ सहरलाई, राजधानीलाई अव्यवस्थित गर्नको निम्ति, उनीहरूको राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति कुट कबाड भेला पारेको हो।
अहिले त एउटा प्रतीकात्मक शब्द पनि बाहिर आएछ, बालेन हट्रे। जस्तो कुनै पनि काम गर्नु छ भने त्यसका साइड इफेक्टहरू पनि हेर्न पर्यो रे क्या। अब बालेनले चाहिँ त्यसको साइड इफेक्ट के हुन्छ भनेर हेर्दैनन् रे क्या, सिधै काममा जाने र हानिहाल्ने र त्यसले केही असर हुन्छ, त्यो असर नखोज्ने चाहिँ यो बालेन हट हो भनेर भन्दा रहेछन्। के यो शब्द सत्य छ कि के छ, यहाँ के भन्नुहुन्छ?
कसरी सत्य हुन्छ यस्तो? यो शब्द जसले प्रयोग गरेका छन् पुराना पार्टीका पुरानो सत्ताका झोलेहरूले, जसले आफूले लामो समयदेखि यहाँ चाहिँ हालीमुहाली गर्न पाइरहेका छन्, यिनीहरूले प्रयोग गरेको शब्द हो। खासमा बालेनले जुन नीति अपनाएका छन् नि, त्यो चाणक्यको नीतिसँग कता कता मेकियावेली, चाणक्य जस्ता ती सयौँ वर्ष अगाडिका दूरदर्शी राजनेताहरूको नीतिसँग कता कता मेल खाएको जस्तो मैले बुझेको छु। कहिलेकाहीँ नियम र नीतिमा ल्याउनको निम्ति प्रशासक, शासक अलिकति निर्मम पनि बन्नुपर्छ। दया गरेर, धेरै दयालु बनेर नियम नीति थिति व्यवस्थित गर्न सकिँदैन र कुनै पनि नियम नीतिलाई कार्यान्वयन गर्नको निम्ति अलिकति थोरै भए पनि दयाहीनता पाल्नु जरुरी छ। तर तर यहाँ आएर त अहिले त्यो फुटपाथ व्यवसायीहरूको नाम लिँदै नाम बजाउँदै नयाँ भनेको पार्टी आएको छ, संसदमा बालेनका विरुद्धमा आवाज उठाएको छ के नयाँ भनाउँदो पार्टी छ नि हिजो आज आजकल आउने, त्यो पार्टीले संसदमा बालेनका विरुद्धमा आवाज उठाइरहेको छ होइन। अमरेश कुमार सिंह अस्ति चाहिँ नि भ्रष्टाचारका विरुद्धमा निकै बोले भनेर धेरैजनाले प्रशंसा गरे। आज त प्रचण्डको दुई चार पैसा गोजीमा हालेर चुपचाप बसेर चाहिँ नि उनी त कुन दुलोमा लुके, अहिले आएर बालेनको विरोध गरिरहेका रहेछन् तिनी संसदमा गएर होइन। अब यस्ता यस्ता व्यक्तिहरू यी सबै पुरानो सत्ताका चाकडीबाजहरू हुन्, पुरानो सत्तालाई पुनरुत्थान गर्ने पुनरुत्थानवादीहरू हुन्। यिनका विरुद्धमा बालेनले जुन कदम चालिरहेका छन् उनले केही निर्मम हुनु जरुरी छ, त्यो निर्ममता बालेनमा छ र उनले जे गर्छु भनेका छन् त्यो गरेर देखाएका छन्। पुरानो राज्य सत्ताले जतिसुकै रोके पनि अहिले हेर्नुहोस् न, बालुवाटारको जुन ललिता निवासको जग्गा खाएको छ त्यो जग्गा त अब अदालतले भनिसक्यो नि, त्यो राज्यको अन्तर्गत आउँछ 166 रोपनी जग्गा भनेर अदालतले निर्णय गरिसक्यो। बालेनले त्यो खाली गराउनुपर्छ भन्दाखेरि फेरि अर्को सत्ता त्यहाँ तगारो भएर फेरि आएको छ। भनेपछि बालेनलाई नीति कार्यान्वयन गर्न नदिने एउटा पक्ष त छँदैछ, अर्को पक्ष बालेनलाई कटु आलोचना गर्ने एउटा पक्ष छ। तर बालेन यी सबैका बीचमा पनि निडर र निर्भीक भएर आफ्नो लक्ष्यमा उद्धत भएर गइरहेका छन्।
बालेन्द्र शाह अलिकति महत्त्वकांक्षी छन् र क्या? तपाईँको सङ्घीय सरकार नपुगेका ठाउँमा पनि हतपत उनी दौडेर त्यहाँ गएर ल मैले गरेँ है भनेर त्यसको चाहिँ जस लिन खोज्ने क्या, यस्ता हुन् भनेर भन्दा छन्। के यो साँचो हो भने सर?
होइन होइन, जस लिन बालेनले कहिले पनि खोजेका छैन। जस लिन यदि खोजेका भए नि उनी त धेरै रात दिन मिडियामा त उनले गरेका कामका त्यो पपुलारिटीहरू उनले देखाउन सक्थे होला। उनी जस लिन अगाडि बढ्ने होइन कि उनी काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्नको निम्ति नियम र नीति जे छ त्यो नियम र नीति सबैलाई पालन गराउनका निम्ति चाहिँ उनी अग्रसर भएका छन्। त्यो हुँदाखेरि यिनीहरूले बिगारेका नियम नीति काठमाडौँलाई अव्यवस्थित गराएका छन्, भद्रगोल गराएका छन्, यहाँको सभ्यता सकेका छन्, संस्कृति सकेका छन् होइन। यो सबै भद्रगोलहरूका बिचमा उनले त्यसलाई स्थापित गर्न बालेन अगाडि बढिरहेका चाहिँ हुन्। र यसो गर्दाखेरि एउटा निश्चित वर्गलाई, निश्चित व्यक्तिलाई, निश्चित पार्टीसँग सम्बन्धित पार्टीका लठुवा कार्यकर्ताहरूलाई असर पर्छ र तिनीहरूले चाहिँ बालेन हट भन्दै बालेनको चाहिँ नि अलिकति विरोध गरेर अगाडि आएका हुन्। तर यसले केही फरक पर्नेवाला छैन, केही फरक पर्दैन। बालेन आफ्नो उद्देश्यमा निर्भीक छन्, उनी कानुन सम्मत काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने जे जे ऐन छन् त्यो ऐन सम्मत काम गरिरहेका छन्। त्यसैले बालेनलाई नागरिकहरूको, जनताहरूको समर्थन छ।
अलिकति बालेनको चर्चा बढी भयो कि जस्तो लाग्यो, ईश्वरीय रूपमा हेर्न थाले। काठमाडौँलाई बालेनको सहर रे। म अस्ति भर्खर गाउँ गएको थिएँ, के छ बालेनको सहर, यो त अलिक बढी भएन र भने सर।
होइन, अलि बढी होइन, त्यस्तो बालेनको सहर भनेर कसैले लेखेको पनि छैन। कोही कसैलाई बालेन मन परेर बालेनको सहर भन्न सक्ला, तर बालेन आफैले त यो प्राचीन हजारौँ वर्ष इतिहास बोकेको एउटा प्राचीन सहर हो, नगर हो। यो नगर अहिले सहर बन्दै गरेको, यो नगरलाई व्यवस्थित गर्न अगाडि बढ्नुपर्छ भनेका छन् उनले। र यसलाई काठमाडौँ नै, यसलाई कान्तिपुर नै बनाउन बालेन लागि परेका छन्। यहाँको नेवा संस्कृति, नेवा सभ्यतालाई स्थापित गर्न लागेका छन्, त्यो बिग्रिनु हुँदैन भनेर उनी लागेका छन्। सधैँभरि उनी सम्पदा संरक्षणमा अगाडि बढिरहेका छन्। त्यसैले कसैले त्यसरी बालेनको नाम लिएर आलोचना गर्दैमा उनलाई अर्को कुनै फरक पर्नेवाला छैन।
अब राजनीतिक दल र केही मान्छेले त बालेनको विरोध गरे गरे, अहिले तराईका शाहहरूले बालेन पनि शाह, हामी नि शाह, र हामी यो कबाडी सञ्चालक माथि सङ्कलन गर्ने माथि बालेनले चाहिँ डन्डा उचाल्न थाले, अब बालेनको ओह्रालो दिन सुरु भयो भनेर तराईका शाहहरू बोल्न थाले। त तपाईँ के भन्नुहुन्छ?
देश बिग्रेकै साम्प्रदायिकताले हो, देश बिग्रेकै नेपोटिजम र फेभरेटिजम हो। बालेनले यी सबलाई खारेज गरेका छन्। न साम्प्रदायिकता, न नेपोटिजम, न फेभरेटिजम, हरेक चिजलाई खारेज गरेर उनले कानुनको शासन आफ्नो नगरमा उनले स्थापित गर्न लागेका छन्, यो नगरलाई व्यवस्थित गर्न लागेका छन्। अब त्यस्तो चाहिँ नि नेपोटिजम अथवा कुनै साम्प्रदायिक कुरा भएको भए त ती तराईका व्यक्तिहरू जसले कानुन मिचेर चाहिँ यहाँ केही क्रियाकलापहरू, व्यापार व्यवसाय गरिरहेका छन् काठमाडौँ सहरमा, उनीहरूलाई त समर्थन गर्नुपर्ने अथवा बालेनले उनीहरूलाई संरक्षण गर्नुपर्ने, गरे त बालेनले गरेनन् नि। त्यसैले त्यो साम्प्रदायिकतालाई उनले खारेज गरेका छन्। यो देश बिग्रेकै साम्प्रदायिकताले हो नि त।
आफ्नो सम्प्रदायको हित हेर्ने, अर्काको सम्प्रदायलाई विरोध गर्ने, आफ्ना वरिपरिका मान्छे नातेदारहरूलाई चाहिँ नि अपलिफ्ट गर्न खोज्ने, आफ्नो पार्टीका आफ्नो फेभरका मान्छेहरूलाई अगाडि बढाउने, यसलाई चाहिँ बालेनको प्रशासनले यो सबै चिजलाई खारेज गरेको छ। काठमाडौँ नगरलाई व्यवस्थित गर्न मात्रै बालेनको एउटा मात्रै धुन छ, काठमाडौँ महानगरलाई व्यवस्थित गरौँ। यो नगरलाई जसरी प्राचीन पुरानो ढङ्गमा यसको सभ्यता विकसित भएको थियो त्यही ढङ्गमा त्यही अवस्थामा यो नगरलाई चाहिँ नि राखौँ, व्यवस्थित गरौँ। यहाँका जनताहरूका, यहाँका स्थानीयवासीहरूका जात्रा, पर्व, संस्कृति, संस्कारहरूलाई संरक्षण गरौँ, पुराना पुराना हजारौँ वर्ष पुराना सम्पदाहरूलाई संरक्षण गरौँ र सहरमा रुल अफ ल, कानुनको शासन स्थापित गरौँ भनेर बालेन लागेका हुन्। उनले नेपोटिजम, फेभरिटिजम र यो साम्प्रदायिकता, इथनिक विचारहरूलाई उनले क्यान्सल गरेका छन्।
अहिले त यसो नि भन्दा रहेछन्, यो राष्ट्रिय राजनीतिकमा बालेनको मोह बढ्दै गयो, यिनले अब छिट्टै नै पार्टी घोषणा गर्छन् भन्दा रहेछन्। के बालेन अब पार्टी बनाउँदैछन् भने क्या हो?
होइन, रिसेन्टली आज भोलि नै उनी पार्टी बनाउँदैछन् भन्ने त होइन, तर राजनीतिमा यति धेरै महत्वाकांक्षा र यति धेरै काम गर्छु भनेर जोस जाँगरका साथ आएको व्यक्तिले राजनीतिक पार्टी त खोल्छ नै, खोल्नुपर्छ। तमाम नेपाली नागरिकहरूले साथ दिन्छन् र त्यो बालेनको पार्टी कुनै बेला यो देशको रुलिङ पार्टी भयो भने तपाईँ आश्चर्य नमान्नुहोस्।
यदि बालेनले पार्टी खोले भने अहिले आएको नयाँ पार्टी छ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टी त खत्तम हुन्छ, सिद्धिन्छ भन्दा रहेछन्, के यो सत्य हो भने?
हजुर, होइन, आफ्नो कुनै एउटा पार्टी आएर अर्को पार्टी सिद्धिन्छ अथवा सिद्धिँदैन भन्ने होइन। पार्टी भनेको तब सिद्धिन्छ जब उसले लिएको लक्षित उद्देश्यबाट ऊ तहस नहस हुँदै जान्छ, पुरानो सत्ताको चाकडी गरिरहन्छ, जसले देशमा भ्रष्टाचारलाई चाहिँ नि एउटा नीतिगत आफ्नो कार्यमा ल्याए र भ्रष्टाचार गर्न थाले, देशलाई डिरेल गर्दै लगे, होइन, तिनीहरूको समर्थन गर्दै जो अर्को नयाँ भनाउँदो पनि आउँछ भने त्यो सकिन्छ भने उसको कर्मले ऊ सकिने हो। कुनै अर्को आएर एउटा ए आएर बी सकिन्छ भन्ने होइन, सी आएर डी सकिन्छ भन्ने होइन कि ऊ आफ्नो कर्मले सकिँदै जाने हो। त्यसैले त्यो पार्टीले कस्तो कर्म गर्दै जान्छ त्यो त अझै हेर्न बाँकी नै छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच चाहिँ अलिकति निकटता छैन कि, समदूरी अलि टाढा छ कि जस्तो देखिन्छ, के यो सत्य हो सर?
होइन, अब संसदमा नै आलोचना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बालेनको संसदमा नै बैठकमा नै संसद बैठकमा नै आलोचना गरेको देखेर कता कता यो तपाईँले भनेको प्रश्नको सान्दर्भिकता त्यहाँ आउन जान्छ, होइन। तर बालेनको उदयलाई कतिपय व्यक्तिहरूले बालेनको पपुलारिटीलाई, बालेनले काठमाडौँ महानगरलाई व्यवस्थित गर्न कसैसँग नडराइकन निडर भएर अगाडि बढेर काम गरिरहेको कुरालाई चाहिँ नि कतिपय व्यक्तिहरूले आरिस गरिरहेका छन्, ईर्ष्या गरिरहेका छन्, ताकि आफू पो डिफेम हुँदै गइन्छ कि उसको कारणले गर्दाखेरि भनेर त्यसैले आलोचना चाहिँ आएको हो।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।